म एक मिनट पहिले नै बिदा भइहाल्छु, तपाईँले घन्टी बजाउनु परेन, पर्दैन सायद। कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सम्माननीय सभामुख एवं अध्यक्ष महोदय, जोमपप्समा सम्मिलित सबै पार्टीका नेताज्यूहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा र विभिन्न प्रादेशिक सभाका माननीय सांसदज्यूहरू, डेनमार्क, केन्या, नेपाल लगायतका विभिन्न ब्रिटेन लगायतको मुलुकबाट आउनुभएका सम्पूर्ण पार्लियामेन्टेरियन र अन्य राजनीतिक पाहुनाहरू, उपस्थित सबै भद्र महिला सज्जनवृन्दमा म हार्दिक अभिवादन, हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हामीले नेपाली कन्टेस्टमा डेनमार्कमा धेरै पहिलेदेखि एउटा संस्कारको रूपमा स्थापित भएको फरक फरक राजनीतिक विचारधारा, फरक फरक राजनीतिक पार्टीको बीचमा एउटा फेयर आयोजना गर्ने, मेला आयोजना गर्ने, त्यहाँ सरकारदेखि प्रतिपक्ष र सबै स्टेक होल्डरले जनताका माझमा, त्यहाँका नागरिक समाज, त्यहाँका प्रेस, त्यहाँका सबैको माझमा राष्ट्रिय एजेन्डा, अन्तर्राष्ट्रिय एजेन्डा, आर्थिक एजेन्डा लगायतको विषयहरूमा व्यापक छलफल गर्ने र त्यसले एउटा सहमतिको, एउटा कोलिसनको एउटा संस्कारलाई पनि डेभलप गरेको जुन संस्कृति हो, ठिक त्यसै अनुरूप यहाँ पनि एउटा संस्कार बसालौँ। यहाँ पनि फरक फरक राजनीतिक विचारधारा, फरक फरक आफ्ना दृष्टिकोण भएका पार्टीहरू, विभिन्न स्टेक होल्डरहरूका बीचमा पनि राष्ट्रिय सहमतिको लागि राष्ट्रिय एजेन्डाहरूमा, राष्ट्रिय मुद्दाहरूमा, साझा मुद्दाहरूमा छलफल गरौँ र अगाडि बढौँ भन्ने मान्यताका साथ यो डेमोक्रेसी फेयर चाहिँ आयोजना भएको हो। स्वाभाविक रूपले नेताजीहरू जब मञ्च पाउनुहुन्छ नेपाली कन्टेस्टमा केही आफ्ना कुराहरू राख्नुहुन्छ, त्यो अस्वाभाविक म ठान्दिनँ। आज यसलाई संविधान दिवससँग जोडेर हेरियो। म विदेशी पाहुनाहरू हुनुहुन्छ, उहाँहरूसँग म संविधान दिवसको बारेमा धेरै कुराहरू बताउन चाहँदैन। संविधान आयो, संविधान आउनु आफैमा एउटा राम्रो कुरा हो, म मान्दछु। तर जुन विधि र प्रक्रिया अपनाएर संविधान आयो त्यो कुरा तपाईहरूले अवगत छ कि छैन?
आज हाम्रो संविधान दिवस होइन, यो उपलक्ष्यमा होइन नि।
तपाईहरूको देशमा डेमोक्रेटिक सिस्टमबाट संविधान आउँदा गोली चलाउनु परेको छ?
संविधान दिवसको उपलक्ष्यको प्रोग्राम होइन नि।
तपाईहरूको देशमा संविधान आउने दिन मान्छे जेलमा थुनिनु पर्ने अवस्था आएको छ?
संविधान दिवसको कुरा त बहिष्कार गर्थ्यो।
तपाईहरूको देशमा 3 महिना 3 साल नबित्दै संविधान दिवसको उपलक्ष्यमा कालो ब्ल्याक डे मनाउने जनसङ्ख्याको अवस्था तपाईले हेर्नु भएको छ? त्यो साँचो र त्यो तितो यथार्थलाई पनि हामीले बुझ्नु पर्दछ।
संविधान दिवस त कहाँ हामी मनाउँछौँ, मनाउँदै मनाउँछौँ।
हिजो 3 गते संविधान दिवसको अवसरमा आधा आधा आकाश ओगटेको मधेसमा ब्ल्याक डे मनाइयो। सैकडौँ युवाहरू थुनियो, थुनामा थुनिए, कतिमाथि मुद्दा चलाइएको छ। यो विधि र यस प्रक्रियालाई यथास्थितिमा संविधानमा हामी गौरव गर्ने हो, गर्व गर्ने हो भने यो संविधानको दिगोपनमाथि प्रश्न उठ्छ कि उठ्दैन? हो, यो प्रश्नको, यो संविधानलाई हामी साँच्चै अर्थमा सस्टेनेबल संविधान बनाउन चाहेको हो, यो संविधानलाई सबैको सेन्स अफ ओनरसिपको संविधान बनाउन चाहेको हो भने यो संविधानको जुन अधुरोपन छ, जुन यो संविधानमा अपूर्णताको अवस्था छ, त्यसलाई हामीले जनताको माग बमोजिम, हामीले संशोधन गरेर अगाडि बढ्यो भने मात्र यो संविधान सबै जनता, नेपाली जनताको तराई, पहाड, हिमाल, जनजाति, मुस्लिम, दलित, आदिवासी, महिला सबैको सेन्स अफ ओनरसिप यसले सम्बोधन गर्न सक्दछ। होइन भने यथार्थ एक प्रकारको र डिस्कसन अर्को प्रकारको भयो भने हामी आफैले आफैसँग न्याय गरिरहेको अवस्था हुँदैन। हामी संविधानको उच्चतम जुन कुराहरू छ, लोकतान्त्रिक संस्कारलाई हामी अवलम्बन गर्छौँ, सङ्घीयतालाई अवलम्बन गर्छौँ, गणतन्त्रात्मक विधि र प्रक्रियालाई अवलम्बन गर्छौँ, हामीले धर्मनिरपेक्षतालाई पनि अवलम्बन गर्छौँ। तर त्यस संविधानभित्रका जुन अति महत्त्वपूर्ण कुराहरू छन्, चाहे त्यो समावेशिताको कुरा होस्, चाहे त्यो मधेसीले, आदिवासीले, दलितले, जनजातिले, महिलाहरूले जुन सडकबाट जुन आवाज उठाएका छन्, ती आवाजलाई एड्रेस गर्ने कुराहरूमा हो। हामीले कतै पनि कन्जुस्याई गर्नु हुँदैन। अनि मात्र यो संविधान सबै नेपाली जनताको संविधानको रूपमा स्थापित हुन्छ। म त्यो दिनको लागि प्रतीक्षारत छु कि त्यो दिन आओस् र जनकपुरमा पनि, वीरगञ्जमा पनि काठमाडौँ जस्तै यो संविधानको स्वागत होस्। त्यसको लागि हामी सबैले प्रयास गरौँ। हिजो मात्र जनकपुरमा, विराटनगरमा 22वटा जिल्लामा 22 डिस्ट्रिक्ट्स और आधा 1.5 करोड जनसङ्ख्या, यो देशको पुरै जनसङ्ख्या भएको आधा जनसङ्ख्यामा हिजो संविधानको विरोध भएको छ। मानिसले झन् ब्ल्याक फ्ल्याग लिएर प्रदर्शनहरू गरेका छन्। त्यो कुरालाई पनि हामीले समयमै समयमै हामीले ध्यान दियौँ भने यसको हामी निराकरण गर्दै, यसलाई अपरेसन गर्दै, यसलाई ठिक पार्दै हामी ठिक दिशामा पुग्नेछौँ। हामी कल्पना गरौँ, आशा गरौँ कि यो सबैको लागि एउटा सुखद पक्ष होस् र यो डेमोक्रेसी फेयर जुन एउटा राम्रो कल्चर चाहिँ हामी बनाउन खोजिरहेका छौँ, राम्रो एउटा संस्कार बनाउन खोजिरहेका छौँ, विभिन्न धारणा, विभिन्न वाद, विभिन्न विचारका बावजुद पनि राष्ट्रिय अवस्थामा, राष्ट्रिय मुद्दाहरूमा साझा दृष्टिकोण बनाई एउटा नयाँ संस्कार, नयाँ संस्कृतिको निमित्त अगाडि बढ्ने जुन एउटा हामी भावनाको विकास गर्न खोजिरहेका छौँ, त्यसमा हामी सबैलाई सफलता मिलोस्। अन्तमा तपाईँहरू यहाँ आउनुभयो, सबै विदेशी पाहुनाहरूलाई म आफ्नो पार्टीको तर्फबाट, म आफ्नो तर्फबाट हार्दिक र न्यानो स्वागत गर्न चाहन्छु र कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।